हेरेर बसिरहनु भएको छ। हिजोदेखि स्टार्ट भइसक्यो भने दाजुहरू। फर्स्ट इन्ट्री हो लाइफ टाइममा एनआइसी एसियामा फर्स्ट इन्ट्री चाहिँ 340मा भएको छ। 41 भनेको 1 रुपियाँ डिस्काउन्टमा पाइयो।
अनि मायाले ब्रो के छ?
हजुर।
अनि सबैले कसरी कमाउने हो स्टक मार्केटमा, कुन कन्डिसनमा
कमाउनु
एउटा यो
खै?
परेन।
एसएचबिसीको भनिदिनु न तपाईँको डबल।
नेपाल लगानी गर्दा स्टार्टेड।
सबैमा यस्तो छ, हेर्नुहोस्, युएसको स्टक मार्केट हेर्नुहोस्, इन्डियाको हेर्नुहोस्, बुल रनमा भएको कति छ, कति टाइम भयो।
राके बुल आएकै छैन है गाइज, राके बुल आएकै छैन। मैले पैसा नकमाए पनि राके बुलमा चाहिँ कमाउँछु भनेर बसिरहेको छु। म राके बुल पर्खिरहेको छु, राके बुल।
दाजु
मैले अघिल्लो बुलमा पनि राके बुलमा कमाएको, तल यो यस्तो यतिको बुलमा होइन।
दाजु यो
राखी बुल आउँछ दाजु, छिटै आउँछ, बेसरी ठुलो आउँछ।
पख पख पख
अब बेला पनि भएको छ है, गभर्नरको पनि छ, ब्याज दर पनि सस्तो छ 5-6 पर्सेन्टमा।
मायालु, पहिला अहिलेको हाम्रो पुरानो हाई 3200 हेर, काटेपछि राके बुल भन्नुपर्छ। पहिलाको हाई कति थियो? 1800 थियो। 1800बाट नेप्से 1100मा झऱ्यो।
अब दाजुहरू
1100बाट 1800 2000 कटेपछि मायालु मुलालाई मिठा हान्दैछु। 1800 2000 2200 कटेपछि मैले पैसा कमाएको हेर पहिला पनि। अब यसपालि पनि यो 3200 नकटिकन मेरो हातमा पैसा आउला जस्तो छैन।
दाजु दाजु के
यसपालि त डबल, यसपालि त लक्ष्मी सर
राके बुल
चाहिँ किन्दा ठिक होला दाजु?
डबल भइसक्यो होइन? स्क्रिप्टहरू त डबल भइसक्यो होला त एसएचबिसीहरू।
3200मा फसेको मान्छेको इन्डेक्स हजुर 3200 जाँदा उठ्दैन, 3800 4000 नेप्से नपुगिकन पहिलाको पैसा अनुसारले हुँदैन।
त्यो कसले भन्यो उठ्दैन?
हुँदैन। के के कम्पनीमा अहिले पैसा, ए पख अर्को कुरो है, सबै कम्पनी चाहिँ होइन, के के कम्पनीमा नेप्से 3200मा फसेको मान्छेको पैसा डबल भइसक्यो।
अफिस खुल्यो है उता। ती
दाइ यो गलत कुरा हो है दाइ।
3200मा
अनि सुन्नु न, तपाईँको पोर्टफोलियो जति एउटै स्टकमा हुन्छ र दाइ?
सर, ए लक्ष्मी सर, ट्रिपल पनि।
होइन, मैले भने नि त एउटा दुईवटा कम्पनी त पैसा डबल भइसक्यो होइन। अब उसले कस्तो कस्तो कम्पनी, कसैको 3200 पनि नउठ्ला होइन, कसैको 3200 पनि नउठ्ला, कसैको 4000 पुग्दा पनि नउठ्ला, कसैले यहाँ 2500मै उठाइसके कुनै कुनै कम्पनीहरूको।
पोर्टफोलियो भएन नि दाइ, कम्पनी भएर के गर्ने?
त्यो तपाईँको भएन भने ड्रग सर तपाईँको प्रब्लम हो है, लक्ष्मी सरको प्रब्लम होइन। तपाईँको प्रब्लम, तपाईँको पैसा उठेन भने त्यो तपाईँको प्रब्लम, हाम्रो होइन है।
अब एनआरएनको हाई यो एनआरएन जो 3200मा फसेको थियो त्यसको पैसा डबल भयो हेर्नुहोस्।
अस्ति 3000 हुँदा कति थियो एनआरएन, अनि अहिले कति छ हेर्नुहोस् न।
सिएचडिसीमा पैसा डबल भयो हेर्नुहोस्, सिएचडिसीको टपबाट पनि पैसा डबल भइसक्यो मान्छेको है। 3200मा किन्ने मान्छेको पनि सिएचडिसीमा घाटा छैन। राधीमा पैसा डबल भइसक्यो हेर्नुहोस्, राधी 1000 माथि किनेको मान्छेको पैसा।
3 गुणा भयो।
ओहो मायालु, यो मलाई मायालु पैसा कमायो होला भने त 3200को बोकेर बसेर छ, राधी 1000 माथिको बोकेर बसेर छ, 3 गुणा भयो भने।
मैले 1200मा किनेको दाजु, अर्को कुरा गर्नुहुन्छ, राति 1200मा किनेको, टुप्पामा किनेको मान्छे मै यहाँ सर्वश्रेष्ठ।
1200 कि 1300मा होला त टपमै।
आइया
1300मा त किनिनँ, 1200मा किनेको हो। बुक क्लोज हुने बेला त माथि
1200मा किन्ने मान्छे पनि पैसा डबल भइसक्यो हेर, 3200मा 1200मा राधी।
126% क्यापिटल गेन छ 1200मा किन्ने मान्छेको।
अनि माल छान्न जान्नु पऱ्यो खालि यतो भने
अनि लक्ष्मी सर, ओ लक्ष्मी सर,
माल त यस्तो हाइड्रो बनेको माल हो, हुकुमको एक्का हो हेर्नुहोस् होइन।
ओ लक्ष्मी सर।
ऊ खेल्दा अरू कुनैमा हजुरको उठ्दैन, न इन्सुरेन्स न ब्याङ्क। हाइड्रो हजुर डुबे पनि फन्डा छ, राइट सेयर छ, बोनस छ। कम्पनी नै डुब्यो, ऋण तिर्न पर्यो, राइट सेयर इस्यु गर्न पाइयो, किता गर्छ, वाक रेट गर्छ। अरू यस्तो फन्डा कुनमा छ? न ब्याङ्कमा छ, न इन्सुरेन्समा छन्, न होटलमा छन्।
लक्ष्मी सर, यो त
नेपाल
लक्ष्मी
छोड न छोड।
भनेको हाइड्रोको लागि बुम बुम देश हो।
सर, यो राधीको त 769 रहेछ नि त होइन, एडजस्टेड है? 769।
यसो त म अहिले हेरिदिएँ, म छु क्या, तपाईँहरू नडराउनु कि, म छु, म हेरिदिन्छु। राधी होइन,
यो लुगा लाएर त्यो नाङ्गे बस्ने।
आरएडी
राधी 1300तिर हेर्नु ल लक्ष्मी दाई, हेर्नुहोस् अब छिटै हामी 1300को बाटोमा छौँ। पहिलाको हाईलाई पनि तोडेर राधीले 1:1.5 राइट सेयर पनि बचायो, 50% बोनस पनि पचायो र पहिलाको हाईभन्दा नि माथि छ भन्ने चाहिँ छिटै
मायाले सर तपाईँको
यसको लगभग टप भनेको
सुन्न पाउनुहुन्छ हजुरहरूले।
अहिले 3200मा फस्ने मान्छेको नेप्से 3200 हुँदा भन्दा अगाडि नै टप लाग्यो होला यसले।
मायाले सर तपाईँको
यिनीहरूको पैसा चाहिँ लगभग 425 पर्दो रहेछ यिनीहरूलाई।
400 हाराहारीमा नै यिनीहरूको झरिसक्यो एडजस्ट।
छैन छैन, हजुरको 300 कति छ, 1200मा टप लाकोमा किनेको मान्छेको वाक रेट हजुरको 373 थियो। अलिकति मैले किन्दा पछिबाट किन्दाखेरि हजुरको घटेको हो होइन, होइन भने हजुरको 373देखि 355को सेरोफेरोमा छ वाक रेट माथिको टप रेटको।
हो। हो, 3200 फसेको मान्छेले पनि पैसा कमाइसक्यो है।
महादेव सर, तपाईँले 1300 भन्दै 200 रुपियाँ कम भन्नुभयो है।
अनि लक्ष्मी सर, के छ खबर? Hello Lakshmi sir.
हजुर हजुर।
अनि तपाईँलाई अब चाहिँ कस्तो स्टकमा चाहिँ बुल आउला जस्तो लाग्छ तपाईँलाई? जस्तो सबै स्टकहरूमा आउँछ होला कि ग्रोथ स्टकहरूमा आउँछ होला कि भ्यालु इन्भेस्टिङ स्टकहरूमा आउँछ होला?
अब धेरै अब 70-80% स्टकमा चाहिँ आउँछन् हेर्नुहोस् होइन।
कति कति माया गर्नु मैले, कति माया गर्नु, कति माया गर्नु।
अब यो खेलाडीले टुप्पोमा पुर्याएर अपलोड गरेका कम्पनीहरूमा चाहिँ अझै पनि कमाइ खासै हुँदैन जस्तो लाग्छ मलाई। बरु 200 मुनिको कमर्सियल बैङ्क किनेर बस्नेले पनि कमाउँछ पैसा चाहिँ।
अलि पर छ, कति अप्ठ्यारो भयो।
अब त्यो 2000 2500 पुर्याएर अपलोड गरिसकेका छन् भने तिनीहरू मान्छेको चाहिँ साउ निस्किन गाह्रो छ। मेरो कुरो चाहिँ त्यति हो। अर्काले बोकेर हिँडेको छ भने नि त्यसले छोडेको दिनबाट त्यो थला पऱ्यो। हेर्नुहोस्, हाम्रो नेपालीमा उखान छ नि, काँधमा बोकेकोले मृग मार्दैन कुकुरले भनेर।
अनि सर, भनेपछि गुदी भएको स्टकमा चाहिँ आउला जस्तो छ होइन सर अबको?
आउँछ आउँछ आउँछ।
सही हो, सही हो, कुरो मन पर्यो।
तपाईँ अहिले मान्छे यहाँ सुन्नुहोस् ल, म अब अर्को कुरो भनिदिन्छु है। मान्छे अघि नै अब अगाडि लो क्याप लो क्याप भनेर हिँडे कुदे कुदे होइन। तपाईँ अस्तिको हाइड्रो पावर हेर्नु त, लो क्याप करेक्सन आएको आएछ आएको आएछ आएको आएछ आएको आएछ। हाई क्यापहरू गुटुङ टुङ गुटुङ टुङ हेर्नुहोस्, राधी, युपिसिएल, एकेपिएल, एएचपिसी गुटुङ टुङ गुटुङ टुङ चले हेर्नुहोस् है। त्यही हो कुरा। अब टाइम टाइम की बात है। लो क्याप भनेर मान्छे हाई क्याप त किन्नै हुँदैन मान्छे। अस्तिको स्विङमा त सबै हाई क्यापले कमाए होइन।
बेच्नै
अब तपाईँको
अब चाहिँ के होला दाइ लो क्याप अब चाहिँ?
बेच्दैन पनि भन्दै।
अब त म त त्यो म त मेरो त हाम्रो नेपाली उखान छ नि, म त खालि उखान टुक्का भन्न मन लाग्छ। नजाने गाउँको बाटै नसोध्नु भन्छु म त। मलाई म नजाने गाउँ हो, म त्यो गाउँमा सुन्नु,
लक्ष्मी दाई, लक्ष्मी दाई, तपाईँ दुई चार महिना नआउनु है।
म 1000 माथिको अब त्यो चार्ट प्याटर्न 1000 माथिको विकास बैङ्क म हेर्दै हेर्दिनँ, नजाने बाटो मेरो लागि है।
लक्ष्मी दाई, एउटा कुरा गर्छु कि लक्ष्मी दाई, लक्ष्मी दाई, तपाईँ 2-4 महिना नआउनु, ठ्याक्क तपाईँ त्यो तपाईँ घटेको ब्यालेन्समा बस्नुहुन्छ।
किन त्यसो भन्नुभयो एमएजी तपाईँले? लक्ष्मी दाईलाई किन
होइन, आउनु हुँदैन यहाँ, बौलो बौलो पागल हुन्छ नि त नि।
यस्तो कुराले बौलाउनु हुन्न है तपाईँ।
यता लक्ष्मी दाजुलाई आइज नआइज, यसो गर उसो।
को हो त तपाईँ? को हो?
सुन्छ सोनी कुरो।
एमएजी?
म को हो भन्दाखेरि ब्याकग्राउन्ड व्यक्ति हो ल।
तपाईँ लक्ष्मी दाजुलाई चाहिँ आइज नआइज भने तपाईँ को हो?
लक्ष्मी सरले यो लो क्याप किन पनि नभन्नु भएको भने सातो खालमा छन् है फाइनेन्स आरएमले एकचोटि।
होइन, त्यो कुरा गर्दै गर्दाखेरिको त्यो ब्याकग्राउन्डको वातावरणमा चल्दै गर्दाखेरिको त्यो सिचुएसनमा सुन्दै गर्दाखेरिको चुप्प लाएर बसेर सुन्दै गर्दाखेरिको
अनि एउटा महासङ्घ नेपाल सेयर बजार लगानीकर्ता सङ्घ रहेछ होइन, त्यहाँ स्पिकर प्यानलमा
त्यो फिलिङ चाहिँ दाइ त्यो छोडिदिनु दाइ, 2-4 महिना चुप्प लाएर यो झगडा नगरिकन चुप्प लाएर बस्नु कि त्यो यति आनन्द आउँछ कि परिवारसँग पनि झगडा हुँदैन।
त्यहाँ पहिला पहिला सुरु तपाईँ नआउनुहोस् है।
लक्ष्मी सर, लक्ष्मी सर, तपाईँलाई एउटा प्रश्न sir. Lakshmi sir, hello Lakshmi sir.
भगै
भन्नुहोस् भन्नुहोस्, कुरा के छ
ल सोध्नु न, सोध्नु भने
अँ
भन्नुहोस्।
सुनिरहेको
एकैछिन प्लिज प्लिज लक्ष्मी सरलाई है।
सोध्नुहोस् सोध्नुहोस्। एमएजी नबोलिदिनुहोस् है।
लक्ष्मी सर, आइतबार आइतबार मैले एसएसपिसी, इबिएल र एसकेबिबिएलमा कुन किन्दा ठिक होला सर, भन्नु त?
के के अरे एसएचपिसी?
युपिसिएल।
एसकेबिबिएल र इबिएलमा एउटा किन्नु पर्दा।
नसोध्नु न, खाना पस्किँदै हुनुहुन्छ हौ दाइहरूले।
इबिएल र एसकेबिबिएल मध्ये छान्यो भने।
जाओस् लक्ष्मी सर।
युपिसिएल भने कि केबिएल?
अब
इबिएल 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 के र अर्को के भन्नुभयो?
केएसबिबिएल।
यो चाहिँ रेकर्ड राखौँ है, यो चाहिँ रेकर्ड राखी
मैले
एसएसबिसी।
गरी सेवनमा उजुरी लाग्छ ट्याक्कै एउटा
नाङ्गो।
हे ए तल झर यार मान्छेलाई यार।
भन्छ अनि।
नबोल्नु न दाजुहरू, लक्ष्मी दाजुले भन्दै हुनुहुन्छ।
यता क्लब हाउसमा यो स्टकको मार्केट स्टकको कुरा गरेर मजा आउँछ क्या सबैलाई।
अब अहिले हेर्नु एक अब म अब एउटा बस्नु अब यस
एन्ड अफ the day जाओ जाओ सर भन्नुपर्छ ल, आफ्नो राय भन्नु न।
है। अब एसएचपिसी चाहिँ करेक्सन देखिएको छ हेर्नु, माथिबाट ड्याङ्की ड्याङ खसिरहेको छ हेर्नुहोस्। अस्ति कहाँ पुगेको छ 630, यहाँ आइसक्यो भने 50-60 रुपियाँ घटिसक्यो। कति तल आउँछ, तल तल भेटेको बेलामा त्यो पनि नराम्रो छैन। र मैले एउटा मेरो यो नेप्से अल्फाको मा होल्डिङ हेरेको, कमर्सियल बैङ्कमा सबभन्दा धेरै एकुमुलेसन भएको चाहिँ मैले ऊ देखाएको छु, एभरेस्ट बैङ्क हेर्नु। एक दुई महिना अगाडि हेर्दाखेरि 7-8 लाख किता थियो, अहिले हेर्दा 11-12 लाख किता पुगिसकेको छ हेर्नु। एउटै ब्रोकरले एकुमुलेसन गरे हो कि के हो।
त्यही 6-7 महिना अगाडिदेखि एभरेस्ट ब्याङ्क सुनिरहेको हो म, तपाईँले
अब डिभिडेन्ड क्यापेसिटी पनि
एमी सर नबोल्नु न यार, बोल्न दिनु न अरूलाई।
भेट्नुभयो।
अनि त्यो पनि राम्रोसँग बढिरहेको देखिन्छ। अब साना किसानमा चाहिँ बरु म साना किसान किन्नुभन्दा त अरू लक्ष्मी, लघुवित्त, एनयुबिएल, नाडेप यिनीहरू पो ठिक देख्छु हो। त्यसको त अब बोनस खान्छु बस्छु, ब्याङ्कमा राख्नुभन्दा यही राम्रो भन्ने हो भने हुन्छ। क्यापिटल त बहुत धेरै पो देखेँ त मैले त त्यसको त अलि क्यापिटल गेन आउन अलि गाह्रो गाह्रो पऱ्यो क्या त्यसमा। दुईवटा मर्ज भए साना किसानमा चाहिँ अलि धेरै अलि सुपर बुल आउँदाखेरि त अलिअलि बढ्छ कि, नत्र भने गाह्रो गाह्रो देखियो कि।
प्रकाश सरलाई गाह्रो हुने भयो अब।
अनि बैङ्कतिर चाहिँ नजाने।
बैंकको पालै आएको छैन दाइ खै।
अनि ब्याङ्क सोध्नु भयो त उहाँले इबिएल एसकेबिएल
तपाईँको कुरा चाहिँ मलाई मन परेन है दाइ, तपाईँको कुरा चाहिँ मन परेन दाइ।
ए मन परेन, मन नपर्न पनि पाइन्छ होइन, मैले सोधे भएर भन्ने होइन।
भनेर।
अब त्यो एउटा लघुवित्त चाहिँ लघुवित्तको सबभन्दा धेरै क्यापिटल हो होइन। पाउनु है त, म यहाँ हेरिहाल्छु। यहाँ एउटा
लक्ष्मी दाई भनेको चुप्प लाएर बस्नुहुन्छ, सबै ग्रुपमा आउनुहुन्छ अनि चुप्प लाएर गहन गरेर अध्ययन गरेर त्यसको बारेमा बोल्नुहुन्छ व्यक्ति पछि, त्यो चाहिँ मलाई थाहा थियो एकचोटि।
अब माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्सको हेर्ने हो भने क्यापिटल है। अब हामी क्यापिटल सबभन्दा थोरै क्यापिटल हुने भनिदिन्छु, समाज, एएनएलबी, डब्लुएनएलबी, युएलबिएसएल, एमएलबिएस, एसएचएलबी होइन। सबभन्दा धेरै क्यापिटल हुने चाहिँ
होइन लक्ष्मी तपाईँसँग सबै सेयरहरू रहेछ, त्यसलाई एकुमुलेसन गरेर तपाईँले एडजस्ट गरेर तपाईँले कमाउनु कति सक्नुभयो?
सबभन्दा धेरै 4 अर्ब, 4 अर्ब 31 करोड 26 लाख 21,508 रुपियाँ, 4 अर्ब छ साना किसान।
यत्रो मान्छे कमाउने मान्छे त क्लब हाउसमा आएर कराउँदै कराउँदैन नि त नि दाइ।
होइन, यो गोल्डन भन्ने लामाजी हो यो।
यो
मैले कमा खाइनँ। एक नम्बरमा साना किसान 4 अर्ब छ, दुई नम्बरमा छिमेकी सिबिबिएलको 3 अर्ब 21 करोड, एनयुबिएल 2 अर्ब 61 करोड, दिप्रोक्स 1 अर्ब 86, एनआइसिएल बिएसएल, एसडब्लुबिबिएल, जेबिएलबी।
आमा स्ट्यान्ली भनेको देखाम, म टिभीमा देखाउँछु। हुन्छ स्ट्यान्ली भनेको स्ट्यान्ली
बरु जेबिएलबी पनि प्राइस रेन्ज हिसाब किताब गर्दा साना किसान किन्नुभन्दा म चाहिँ बरु जेबिएलबी किन्छु।
स्ट्यान्ली
म चाहिँ जेबिएलबी मेरो एनएमएलबी युएफएमडिबिएल
दाइ दाइ एउटा कुरा भन्छु, तपाईँले लजिक राख्दै गर्दाखेरि लक्ष्मी
भनेको त्यस्तो त्यस्तो हो, तर ड्याङ्गा कस्तो अब गहन मिल्ने।
जीवन विकास किन्छु बरु म, जीवन विकास, एफएमडिबिएल, एनएमएफबिएस, फरवर्ड, एसडब्लुएम, आरएसडिसी, जेबिएलबिएस।
मैले स्ट्यान्ली चाहिएको हो क्या।
ल हामीलाई मुख्य कुरो क्यापिटल गेन चाहियो हो होइन। अब लङ टर्मको लागि डिभिडेन्ड पनि मोस्ट इम्पोर्टेन्ट होइन। अब अहिलेको नियमअनुसार पाउने भने त्यही हो 15%। त्यस कारणले अब जेबिएलबी पनि राम्रो लाग्छ है मलाई त, बरु 200-300 बढिहाल्ने, अलिकति क्यापिटल कमै भएको, बजार बुम जाँदाखेरि अलिक चल्ने खालको कम्पनी छान्नुपर्छ कि। कसले सोध्नु भयो मलाई? नाम पढिनँ मैले।
मैले यो प्रकाश सर, यो ए लक्ष्मण सर, यो आरएसडिसी कस्तो होला क्यापिटल?
आरएसडिसी पनि हुन्छ, आरएसडिसी, एफएमडिबिएल यिनीहरूको अब एनपिएल पनि धेरै आउँदैन, डिभिडेन्ड पनि हरेक वर्ष अलिअलि दिन्छ, धेर थोर 10, 15, 10।
डिभिडेन्ड पनि 10% जति दिने रहेछ।
होइन प्रकाश लक्ष्मी सर?
अस्ति भर्खर लिस्टिङ भयो आरएसडी।
दाइलाई छुट्टी दिउ न एकचोटि, 2-4 महिना छुट्टी दिउनु हो।
ए एमए तपाईँले भन्ने होइन नि यार, कसलाई छुट्टी दिने कसलाई नदिने।
ए लक्ष्मी दाई, यो इन्फिनिटी लघुवित्त कस्तो छ?
मोड दिउँ त मैले छुट्टी दिन्छु कसलाई।
इन्फिनिटी पनि राम्रो हो। इन्फिनिटीको आइपिओ बेचेको छैन मैले। ल म तपाईँलाई नयाँ कुरो भनिदिन्छु। मेरो काकाको छोरोसँग छ, उहाँ
एनपिएल भव्य छ त दाई।
19 10 किताको 19 किता कि 21 किता कति भएको
त्यसको एनपिएल त भव्य बढेर आएको छ त फेरि।
खोइ। अब म सकेसम्म एउटा कुरा चाहिँ के नगर्ने, सकेसम्म म अहिले यसो बुझ्दाखेरि यो मर्जरमा गएका लघुवित्ततिर चाहिँ अलि हात नहाल्ने कि जस्तो लागेको छ। यो अलि त्यहाँ मर्जरमा गएपछि अलिक किचलो किचलो हुने हो कि के हो, अलिक बिग्रिएन कि। ल सर नेपाल बैङ्क कस्तो? नेपाल बैङ्क ढुक्कले किनेर राखे हुन्छ। यो 1100 पनि 900 कि 1100सम्म पुगेको देखायो मैले पहिला। कति सय पर्सेन्ट प्रतिशत दिएको थिएँ पहिला एकपल्ट क्यापिटल म
900%।
900% राइट सेयर दिएको कम्पनी बैङ्क कुन हो थाहा छ तपाईँहरूलाई?
थाहा छ, थाहा छ, थाहा छ।
म त्यसको
मैले भरेकै
69 सालमा दिएको, 70 सालमा म जागिर छोडेर अनि गएको।
हो दाइ, तर त्यतिखेर त्यो सेयर कर्मचारीलाई मात्र थियो जस्तो लाग्छ है।
ए पब्लिकमै थियो, किनबेच भएको। 500 पुग्यो भने फाइदा हो त्यो भन्नुहोस् त पहिला।
त्यो त यस्तो नि त सर, युनिलिभर त तपाईँको नातिले अंश खाने सेयर हो नि।
नाति यहाँ मान्छेलाई 72 घन्टामा पैसा चाहिएको छ, नातिलाई कसले सोध्छ?
9 रुपियाँ घट्यो भने अहिले 9 रुपियाँ घट्यो सर्वोत्तम भन्ने को हो?
हो हो हो।
हावा भने हेर्नु जान्नु छैन, त्यसै आएर प्याच प्याच बोलेको छ।
हो दाजु, माथि ओपनिङ गराएर तल झारेका हुन् होइन?
एउटा कुरो थियो यो केशव श्रेष्ठ
त्यो 9 रुपियाँ घट्यो भने को हो? त्यसलाई घर उठाइदिन्छु अहिले भनौँ न परिवर्तन दाइ।
होइन त्यो कुरो होइन क्या, भनिरहेको छु त राम्रैसँग घट्यो भनेर, अनि 9 रुपियाँ घट्यो भनेर तिनचोटि भनिसक्यो। अनि
आन्सर नदिकन अरू अरू क्वेसनको आन्सर दिन किन तत्पर भइरहनु भएको छ? अहिले एचबिएलको बारेमा फन्डा हो त्यो पहिला बताउनु।
मैले त्यो मान्छेले नि मैले एचडिएल किन्दिनँ भनेको तैँले नकिनेर के हुन्छ भनेर ओठे जवाफ लगाइरहेको
थिएँ। एचडिएल भने तपाईँले एचडिएल भन्नुभयो र अघि नै एचबिएलको फन्डा भन्नुभयो होइन ब्याङ्कको?
एचडिएलको भने क्या अलिकति अहिलेका मान्छेले।
तपाईँले चाहिँ एचडिएल भन्नुभयो कि एचबिएल भन्नुभयो त?
मैले एचडिएल र एनडिसी किन्दिनँ, मलाई चाहिँ किनेर फाइदा होला जस्तो लाग्दैन, म चाहिँ किन्दिनँ भने तपाईँले नकिनेर के हुन्छ मान्दैछ क्या। मैले नकिनेर के हुन्छ, बजार चलिहाल्छ नि।
छोडिदिनु। तपाईँले एभरेज
कमन सेन्स पनि छैन क्या मान्छेहरूसँग, के कुरा गरेको छ कसो गरेको छ भनेको न्यु
तपाईँले रेन्जमा जान्छ भन्नुभएको थियो, किन जान्छ एभरेज ब्याङ्कको रेन्जमा भन्नु?
खोटे खोटे कुरो थाप्ने, अक्कड गर्ने।
त्यसलाई घरबाट उठाउनु पर्छ परिवर्तन दाजु। अनि त्यो लगानीकर्ता
हो त्यो अहिले मलाई त्यसमा छैन।
लगानीकर्ता सङ्घमा
तपाईँहरू यहाँ फेरि तपाईँहरू
घरबाट उठाउँदा नि मोड हुनुपर्छ क्या होइन परिवर्तन दाइ, अहिले मोड छैन।
यो त चलिरहेको हुन्छ, फेरि बिगार्न आउने होला। बिहान उठेदेखिको चिप्रा पुस्न पनि आएन, नेगेटिभ कुरो भन्दा केही आउँछ तपाईँहरूको दिमागमा चाहिँ?
दियो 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 दियो।
उतै जानुहोस्, उतै गएर हल्ला गर्नुहोस्, जानुहोस्। यता सर फेरि यतै आएर हल्ला गर्नु।
छोडेन है, छोडेन।
पाँच चारजना
खालि न्यु खोज्ने भने यसो कुरा गरौँ, दुई चारवटा कुरो गरौँ भनेर लागेको छ, बजार यहाँ सकिएर चाहिँ सिद्धिन लागिसक्यो।
ए दाजु, दाजु कुल डाउन, कुल डाउन दाजु, कुल डाउन, कुल डाउन।
खालि आएछ न्युै मात्रै खोज्न आएछ, न्युै मात्रै खोज्न आएछ।
परिवर्तन दाजुलाई अथु अथु बनाएको।
टोडी खेलालाई को कोलाई न्यु खोज्न मन छ, टोडी खेला भोलि 12 बजे
कन्टिन्युसली न्यु खोजिङ मलाई बताउनु त एउटा।
परिवर्तन सरको फेस देख्यो भने मात्र न्यु खोज्ने म त। खै सर
कन्टिन्युसली न्यु खोजिङ।
परिवर्तन सरको फेस हेरौँ न।
अघि पनि क्या त्यत्तिकै किचकिच गरेरै त्यो रुम खतम भयो। 5 चोटि 6 चोटि दिनको रुम बन्द गर्छन्।
परिवर्तन सर अलि फ्रन्ट देखाउनु पर्यो कि अगाडिको पोर्सन।
दिक्क लाएर यतातिर पसेको, फेरि यता पनि यस्तै पारा सबै त्यो मौरी
गिरो नै छ क्या दाइ, यो गिरो नै छ, तपाईँ कहीँ
गिरो नै बनाएर आउने क्या, गिरो नै भयो क्या त, त गिरो नै हो।
घरमै गएर उठाउनु
कन्टिन्यू न्यु खोजिङ वाला बताउँ न, विवेक सर हुनुहुन्न, कन्टिन्यू
अदृश्य शक्ति, अदृश्य गिरोहरूको।
परिवर्तन दाई, यसको अन्तिम विकल्प भनेको घरै गएर उठाउने हो कि यिनीहरूलाई, त्योभन्दा विकल्पै छैन दाई।
हाँसो लाग्ने के भने बोल्नै नदिने भयो। यहाँ लक्ष्मी दाइले यसो कस्तो राम्रो कुरो गरिरहनु भएको थियो, अहिले हेन्जो ब्रदरले कस्तो कुरो गरिरहेको थियो। अब यहाँ एकछिन यसो बोल्न लागेको सबै न्यु खोल्ने, अनि त्यहाँबाट मान्छे तितर बितर बनाउने, रुम अफ गरिदिने, हिँडिदिने। गिरोह नै हो नि यो त। बिहान उठेदेखिको
हो दाइ, हो गिरोह नै हो यो, क्लब हाउसको छुट्टै गिरोह हो दाइ यो।
तपाईँले मेरो आन्सर नदिएसम्म म 5 चोटि त्यही क्वेसन सोधिरहन्छु है परिवर्तन दाजु फेरि।
अनि त्यसपछि चाहिँ आयो, अनि त्यसपछि चाहिँ के अरे कसैले केही कुरा गर्न लागेपछि चाहिँ अनि खा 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 गऱ्यो, अनि त्यहाँबाट त्यहीँबाट झगडा सुरु गरेर थाल्यो, अनि त्यहाँबाट रुम फ्याट्ट हानी हिँड्यो।
चिरकटो ग्याङको, चिरकटो लिने ग्याङको गिरोह कुन हो परिवर्तन सर? चिरकटो ग्याङ।
केशव सरले रुम खोल्नु भएछ, जाउँ।
परिवर्तन सर छुट्दैन सर, छोड्नु हुँदैन है आज चाहिँ छोड्नु हुँदैन त्यस्तो मान्छेलाई।
यहाँ टपिकै चेन्ज भइसक्यो, मेन टेक्स्टमा आऊ सरहरू, मेन टेक्स्ट।
ल मेन टेक्स्टमा जाउँ, अब सकियो यो कुरो।
तपाईँले मेरो आन्सर नदिएसम्म म फेरि त्यही क्वेसन सोधौँ कि तपाईँले आन्सर रेडी गरेर राख्नु भएको छ?
शिखर सर नछोड्नु है, परिवर्तन सरलाई आज त जसरी पनि उम्काइ छोड्नु त्यो कुरो।
अघि फुस्किहाल्यो परिवर्तन दाइको मुखबाट, छोड्ने होइन।
परिवर्तन सर सर्वोत्तम कति घटेको भन्नुभयो तपाईँले?
9 रुपियाँ हो घटेको त दाइ, दङ्गिनु भयो। 9 रुपियाँ रहेछ घटेको त मैले।
मेरोमा पनि 9 रुपियाँ नै देखायो क्या। म के हो
तपाईँ भ्रममा हुनुहुन्छ परिवर्तन दाइ। 9 हो, 9।
70मा ओपन गराएर
मेरो
9 हो क्या दाइ, 9।
14 रुपियाँ
9 हो क्या, बुढा भर्खर हेरिसकेँ मैले।
मेरोमा त 18 देखायो त, मेरोमा त 18 देखायो
अब अरूकोमा थाहा भएन।
मेरोमा 838 देखाएको छ, तपाईँकोमा कति देखाएको छ?
9 रुपियाँ घटेको हो क्या, 9 रुपियाँ
38 देखाएको छ भने।
होइन, 43 देखाइरहेको छ।
843
परिवर्तन सरले भन्नुभएको पनि ठिक हो, 838 देखाएको हो। अस्ति अन्तिम कारोबार चाहिँ 838मै भएको, तर त्यो एडजस्ट भएर पछि 43मा गएर बन्द भएको छ।
43.89 भएको छ है, 9 रुपियाँ घटेको।
तपाईँहरूले दिनु कि हाम्रो परिवर्तन दाजुलाई दिनु त पहिला। त्यो एचबिएलमा के फन्डा छ, के फन्डाको कारणले एभरेज बन्छ त्यो बताउनु त पहिला।
अहिले भन्न मिल्दैन के, कुरो अर्कै छ।
सबै कुरो
मैले
त्यो कुरो निकाल्ने भनेको एचबिएल 600 पुगेपछि हो के, कुरो अर्कै छ।
ल चिन्ता नलिनु सर,
एउटा क्वेसन राखेपछि उहाँ बोल्न लाग्नु भएको दिनु।
चिन्ता लिनु पर्दैन सरहरू, सर्वोत्तमको चिन्ता नलिउ, सर्वोत्तम उड्छ सरहरू।
यो बिचमा बोल्नेहरूलाई झारौँ जेसुकै होला, मेरो क्वेसन आन्सरै आएन मलाई अहिलेसम्म।
तपाईँ बोल्दा न बिचमा खालि अझै अर्कालाई झारौँ।
मेरो क्वेसनै सोध, यहाँ क्वेसनको आन्सरै आएन अघिदेखि भनिरहनु भएको भनेको क्वेसन, अनि उहाँले भनेको चिजको।
एकचोटि पाइखाना गएर आउनुहोस् जानुहोस्।
होइन क्वेसन चाहिँ के हो सोध्नु, फेरि सोध्नु त एकचोटि।
उहाँले एचबिएल चाहिँ एभरेजको रेन्जमा जान्छ भन्नुभएको थियो, त्यो किन जान्छ भनेर मैले सोधेको, कारण के हो, फन्डा एउटा छ भन्नुभएको थियो, के फन्डा हो सोध्न खोजेको।
त्यो परिवर्तन सरले भन्नुभयो होइन, लक्ष्मी सरले भन्नुभयो।
आज कैलाशपति सरलाई रातभरि निन्द्रा नलाग्ने भयो, रातभरि निन्द्रा लाग्दैन।
निन्द्रा नलाग्ने होइन, आन्सर त दिनु पर्यो नि, फन्डा छ भन्ने त्यत्तिकै चाहिँ त्यो छुट्टै कुरा छ क्या भन्न त मिलेन नि।
त्यो
600 पुगेपछि भन्ने हो, अहिले भन्न मिल्दैन।
चाइनाबाट पैसा आउने होला, चाइनाबाट पैसा आउँछ होला। परिवर्तन सर त्यही हो।
त्यो हिमालतिरबाट बगेको पानीको पैसा आउँछ क्या त्यो।
त्यो तिनवटा ब्याङ्क चाहिँ तिनवटा कारणले खतम भएका हुन् क्या। एउटा सेन्चुरीलाई के अरे उसले परु ब्याङ्कले चाहिँ 100मा उठाएर, एचबिएलले चाहिँ त्यो तपाईँको चाहिँ सिभिल उठाएर, अनि अर्को आएर नबिलले चाहिँ त्यो हाम्रो एनबी उठाएर, अर्को पनि छ क्यारे, कुन चाहिँ एउटा
एनआइएमबीले मेगा उठाएर,
एनआइएमबीले उठाएर त्यो के अरे हाम्रो मेगा उठाएर, यो तिन चारवटा ब्याङ्क चाहिँ टुस फर्के यिनीहरूको यस कारणले हो। अब हाम्रो परिवर्तन दाजुसँग केही गोप्य सूचना होला, म भोलि मेसेजमा सोध्छु, यहाँ दिएनन्, बुढा डराए।
ल अब के हो हाम्रो हेन्जो ब्रदर खै कहाँ गयो? हाइड्रो के हुने भनेको थिएँ, अहिले कस्तो राम्रो मलाई हाइड्रोकोमा चाहिँ डर छ क्या, मलाई हाइड्रोकोमा डर हुन्छ यहाँ हेर्नुहोस् होइन, किनकि अहिले हाम्रो नेपालको सेयर बजार चाहिँ हाइड्रोले मात्रै चलाइदिइराखेको छ क्या एक हिसाबले भन्यो भने।
बुल बजारमा तपाईँको बुकको नेटवर्कको 5 गुणासम्म गएसम्म डराउनु, त्योभन्दा माथि गएको स्टकहरूमा डराउनुहोस् तपाईँ, अरू बाँकी छोड्नु।
5 गुणा त के, यहाँ 25-30 गुणा भएका नि छन्।
नेटवर्थ भन्दा माथि चाहिँ 3 गुणादेखि 5 गुणासम्म भएको स्टकहरू किन्नुहोस्, त्योभन्दा पछाडिको डराउनुहोस्, त्योभन्दा पछाडि किन डराउ गर्नु परेन, डराउनै परेन नि। गयो रे गयो, बत्ती गयो क्या हो नेपाली दाजु?
के गयो, पानीले बगायो कि क्या हो?
होला बत्ती।
चिप्रा कटकटिया छैन र
गाह्रो छ है परिवर्तन दाइ।
एकदम गाह्रो छ। हेर्नु यहाँ बुझाउन नि सकिएन, बुझ्न नि चाहँदैन मान्छे हेर्छ पर्दा। र म चाहिँ के भन्ने, अब मान्छेले ज्ञान लिएन भनेको ज्ञान लिएन हल्लै भने हल्लै मात्रै गर्ने गर्छन् साथी।
ज्ञान नदिई ज्ञान दिन
परिवार सरले अस्ति ढल्छ भनिसक्नु भएको छ त, सरकार ढल्दैन तर मन्दिर चाहिँ फेरिन्छ भन्नुभएको छ, त्यही हेर्नु नै।
जिन्दगी घट्छ र बढ्छ भन्दा पनि जाने भयो।
होइन, आज सुझाव दिने मान्छेलाई यो सुझाव दिन मन छैन क्या, सुझाव दिनेमा भन्दा यतै मान्छे धेरै छन्, के हो?
लक्ष्मण दाइ जहाँ हुनुहुन्छ त्यहीँ हुन्छ नि मान्छे, ओहिरो त्यहीँ हुन्छ क्या।
राय सुझाव दिनु पर्यो।
लक्ष्मी गुरु हुन्छ, सिधै हो लक्ष्मी गुरु।
तपाईँहरू यो चाहियो, ऊ चाहियो, यो गभर्नर चाहियो,
लक्ष्मी गुरुको पार्टी टी सर्ट देखेपछि मान्छे ओहिरिएर आउँछन् यतै।
गभर्नर चाहियो भने त्यहाँ गएर
हामीलाई के चाहिएन, लक्ष्मी गुरु चाहिँ चाहियो।
एउटा बुँदा थप्न लगाइहाल्नुहोस् क्या गएर त्यहाँ, गभर्नर चाहियो भनेर, गभर्नर चाहियो भनेर बुँदा थप्न लाउनुहोस् के एउटा।
के को हाउस कहाँ के चल्यो भने के हो कुरो मैले बुझिनँ।
प्रदेशमा थर्काइदिनु सबैलाई गभर्नर आएर खालि।
होइन
उता लगानीकर्ता सङ्गठनको रुम खुलेको छ कि?
ए मलाई त देखाएको छैन त, के ब्लक गर्ने मान्छे नि गएर
छ होइन अब
मलाई पनि देखाएको छैन त्यसो भए।
बस्यो नि टाउका।
थियो थियो कि खै एकैछिन।
अनि आउने
परिवर्तन दाइलाई फेरि त्यो लगानीकर्ताको सङ्गठनको रुम खोलेछ नभन्नुहोस्, लगानीकर्ताको सङ्घको खोलेछ भन्नुहोस्।
ए उता हाम्रो केशव केशव सर दिइरहनु, केशव सर भाषण दिइरहनु।
हो, नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भनेर छ त त्यहाँ।
अनि त्यो त्यहाँ बजेटमा के के ल्याउने भनेर यहाँ सुझाव मागिरहेको छ।
उता केशव सरको सम्बोधन हुँदैछ।
बजेटमा के के सुझाव दिने त्यहाँ दिनु पर्ने सुझाव गरेर
हुन्छ दाइ, हुन्छ, हस्।
सुझाव के दिनु गुरु, वृद्ध भत्ता 70 वर्ष माथि पुर्याउनु लागिसक्यो, के सुझाव दिनु?
अब त वृद्ध भत्ताको बारेमा नि के को आधारमा हुनुपर्छ भन्न थाले बल्ल कम्युनिस्टहरूमा नि।
त्यो वृद्ध भत्ता त बन्दै गरिदिए हुन्थ्यो होला।
के त मैले बन्द गरेर 70 हेर्नु त, नदिने के, नदिने नदिने दिनै हुँदैन, के को दिनु?
झन् कम्पिटिसन कम्पिटिसन गरेर त्यहाँ देशलाई भरि कङ्गाल बनाएर होइन।
कसले रे
अनि
सामाजिक
परिवर्तन दाई काठमाडौँको मलमा बस्नेलाई चाहिँ आवश्यक छैन भनेर एकचोटि भने।
मैले भन्ने हो, मैले नि भन्ने हो भन्न त।
होइन होइन, कोही एकजना नेताले भने कि
अब के गर्ने सर, अब नेतालाई भोट दिने बुढै बुढा नेपालमा छन्, युवा जति खाडी छन्, अनि यिनीहरू वृद्ध भत्ता बन्द गरे भोट कसले दिन्छ यसलाई?
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? नौतुनामा कता?
म पनि खाडीतिरै हो।
ए
नचुनेको रियल
अनि त्यो एउटा वृद्ध भत्ता लिन कतिवटा कार्ड बनाउनु पर्छ, कतिचोटि जानुपर्छ, धाउनु पर्छ।
भन्दै भनेको
त्यो बुढोले सक्छ, बुढो मान्छेले सक्छ।
त्यही भएर अब 60 वर्षमै झार्नु पर्यो।
उस्तै पनि 2050सम्म सबै नेपाली बुढो हुँदैछ रे तथ्याङ्क अनुसार।
सचिवले दिइहाल्छ
सामाजिक सुरक्षा भत्ता दिन पर्छ राज्यले, सुरक्षा दिनु राम्रो चिज हो, तर बेथिति यस्ता यो जसलाई पनि दिने। अब ब्रिटिस आर्मीमा पेन्सन खान्छ 1 लाख रुपियाँ महिनाको पेन्सन खानेलाई पनि दिएको छ, नेपाल आर्मीमा प्युठो जागिर खाएर पेन्सन पाउनलाई पाउँदैन। यस्तो चाहिँ अब यो असमान तरिकाले बाँड्या पनि कहीँ काम लाग्छ भने। 7वटा घर चाहिँ काठमाडौँमा राखेर भाडा लाएर चाहिँ 10 लाख रुपियाँ महिना भाडा लिन्छ।
त्यही त पर्छ सर, दलितको नाममा काठमाडौँको अरबपति दलितले पनि कोटा पाइरहेछ नि।
अनि त्यस्तो हुँदैन। सामाजिक सुरक्षा भनेको कुरो
त्यो वर्गीय ल्याउनु पर्यो कि त्यसको लागि त अब यो आरक्षण सिस्टम।
आवश्यक हुनेलाई दिने हो क्या त्यो। त्यही भएर त राज्यले सबै तपाईँको राज्य कस्तो छ भनेदेखि कोरोना कालमा खोप लाउन लागेको 60 वर्षभन्दा माथिको लिस्ट निकाल भनेको स्वास्थ्य मन्त्रालयको चाहिँ टिम चाहिँ घर घरै उमेर सोध्दै हिँडिरहेको छ। ए मूर्ख हो, त्यो भोटर लिस्टमै छ त, निर्वाचन आयोगबाट आएदेखि त भोटर लिस्टमा आए त 60 वर्ष उमेर माथि पुगेको कुन मतदान केन्द्रबाट भोट हाल्ने कति मान्छे सबै थाहा छ त, किन चाहिँ यो गरेर हिँड्ने? हुँदैन अरे निर्वाचन आयोगको लिस्टले। यस्तो देश हो यो, कोरोनामै थाहा पाएको मैले चाहिँ देखेको गाली गरेर।
अनि परिवर्तन कुरो त्यही लिस्ट चाहिने।
अनि त्यहाँ अनि मैले त्यतिखेर त्यो लिस्ट लिएर हिँड्नेलाई चाहिँ के भन्दै थिएँ, त्यो निर्वाचन आयोगमा गएर चाहिँ त्यो लिस्ट लिएर आऊ, त्यो कुनै पनि दलको नभए पार्टी कार्यालयमा कसैले कुनै कुनै दलको पार्टी कार्यालयमा त्यो भोटर लिस्ट छँदैछ, माग, अनि 60 वर्ष माथि भएको तिम्रो वडा जतिको चाहिँ कुद्रु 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 टिपा त्यही नाम के को हिँडिरहन्छ, पैसा त्यसै आइहाल्यो नि तिमीहरूलाई, भोजन खाँदा के त घाममा यो टट्टेर हिँडिरह भनेर भनिदिएको थिएँ मैले। अनि उनीहरूले त्यसै गरेको थिएँ, त्यसै नै गरे गर्न चाहिँ ट्याक्कै निकाले। अनि त्यहाँ त्यसमा चाहिँ दुई तिनजना मरिसकेका मान्छे नि टिपेर ल्याएछन्। अनि पछि चाहिँ अनि त्यो वडाको हाम्रो सदस्यहरू हुन्छन् नि त एउटा न एउटा गाउँमा, सर र नाम लेखेर यो मरिसक्यो यो मरिसक्यो भनेर उसले काटिदियो, ल भयो, उनीहरूको भत्ता नि पाएको घर बसियो, के दौडिरहने गाउँ गाउँमा टिप्ने। यस्ता खन्टुसहरू छ अब देशको काम गरे क्या भने एउटा एउटा कार्यालयको पत्र अर्को कार्यालयले काम लाग्दैन क्या, त्यही कारणले गर्दाखेरि अलिकति असजिलो छ काम गर्न। भएको कुरो चाहिँ यति, मैले कोरोनामै देखेको त्यो चाहिँ मैले उदाहरण दिँदाखेरि जानी भन्छु यो कुरो चाहिँ। आजकल यस्तो छ कुरो चाहिँ। अनि आज एउटा आएको थियो नि हाम्रै धितोपत्रसँग सम्बन्धित के जति HIDCLP चाहिँ के दियो रे, HIDCLलाई के दियो रे, अनि सबै कम्पनीको चाहिँ यो लकिङ नखोलिकन फटाफट बेचिदिएको पनि देखियो रे, छुट्टा छुट्टै ऊ दिनु पर्यो, सङ्केत नम्बर भनेर हुँदैन भन्यो अरे भने होइन।
ओ त्यो भयो रे भन्ने कुरा चलखेल भयो रे। लकिङ पिरियड नसकिँदै बेच्न थाले रे कि खै के हो के हो।
त्यस्तो त्यस्तो छ। जोइन this live room भनेर आयो त माथि हाम्रा सरहरूले हाल्नु भएको छ क्या नेपोलीजीले हामीलाई, तर हामीलाई चाहिँ नदेखाउने, रुम नदेखाउने भनेपछि कुन चाहिँ त्यो ब्लक गरे कुन चाहिँ छ त्यो माथि बसेर बस्ने साँडा
केशव सरको हाउस होला सर।
खै त्यहाँ
भएर पो बसिया।
हानिदिनु सर, त्यो उठाइदिनु, त्यहीँबाट उठाइदिनु।
सन्जु दाई, केशव सर को को छन्, पाँच सातजना छन् माथि।
घरै गएर भन्नुपर्छ परिवर्तन दाइ, अब घरमै गएर उठ्नु।
घरै उठाउनु पर्छ भनेर त भन्नु न, हामी पनि उठाइदिन्छौँ भन्नु न। हाम्रो नाम त हामी पनि लगानीकर्ता हो, हामी सबैले समेट्नु पर्यो नि त।
ठिकै छ, सुनिरहन् तातो थाराको चाहिँ के को गुनासो गरिरहने अब,
जति हक्कानी पनि हुनेवाला केही छैन, हक्कानी होइन।
गुनासो गरेर के गर्ने अब।
हामी लगानीकर्ता एकजुट छैन सर, अब के भन्ने।
ल गाइस अरू के छ, अरू के छ ल भन, अरू के छ?
सबैले पैसा कमाउनु। लक्ष्मी गुरु त हजुरको धेरै कुरा सुनेको छ, के भन्नु गुरु, पैसा हप्ता सिद्धियो, अब के भन्नु।
लक्ष्मी दाई ल चार्ट हाल्नु पर्यो के,
चार्ट साट नहाल्ने,
लक्ष्मी दाईको चार्ट हाल्नु पर्यो।
होइन मैले त ह्यान्जोलाई नै पेलिरहेको थिएँ क्या लक्ष्मी सर है, यही ह्यान्जोले चाहिँ साह्रै
चार्ट नहाल्ने।
पर गुरुले त धेरै पेले नि बिचरा, हेर्नुलाई त धेरै पेल्नु भएको थियो।
गरे भनेर। अब तर पनि अब उनको कुरो सुन्दाखेरि चाहिँ डर लाग्दो रहेछ।
अब
त्यही त
हाम्रो एकचोटि बुलिस नै बुलिस थियो, अहिले बेरिस नै बेरिस भएको छ।
भएन नि, कहाँ बेरेस हुन्छ बिचरा, कहाँ पनि त्यो बोल्छ त्यस कुरा सुने।
होइन, एकचोटि कहिले पनि घट्दैन भन्थ्यो, अहिले कहिले बढ्दैन भन्छ। हो, जे होस्, रमाइलो छ।
बढिहाल्छ नि सर, बढ्छ नि त, बढ्न त बढ्छ, सबै अब डरायो नि त, सरकारले ढल्छ अरे, सेयरै ढल्छ अरे भन्छ, फेलहरू फालिहाल्छ नि।
सरकार ढले त झन् बढ्छ कि यो केपी ओलीले पनि गर्नु पर्छ।
अनि त्यही त, त्यो बढ्न पऱ्यो क्या, नेपालले बढ्नु पनि बढ्दैन क्या सर, उल्टो चाहिँ घट्छ। अनि त्यही भएर चाहिँ नेपालले चाहिँ ठ्याक्कै 100% हल्ट गरिदिनु पऱ्यो क्या सरकार ढलेपछि, त्यो भएर पो सेयर मार्केट स्टेबल हुन्छ। न त आइपिओमा 100 सयमा सेयर भर्नु दिए भयो नि, सबैले सबैले भर्थे, सबैलाई पर्थ्यो भनेपछि मलाई क्या सेकेन्डरी किन खोल्नु पर्यो?
अब तपाईँले नेपालको फाइटर जेट बनाइसक्नु भयो रहेछ, एकचोटि सिंहदरबारको माथि उडाइदिनु न त्यो फाइटरलाई।
म त अब झार्दिनँ सर, ट्याक्क हान्दिनँ माटो त्यहाँ 601 होइन 250 होइन, म बानेश्वरमा त मिसाइल हानिदिन्छु बस्न।
त्यही त, फाइटरै बनाइसक्नु भयो रहेछ। यसो हेर्दा फेरि
यस्तो हावा कुरा नगर्नु यार, क्या मिसाइल हान्ने।
फिफ्थ जेनेरेसनको जस्तो लाग्दैछ।
बानेश्वरमा बानेश्वर हानिदिनु सर बिबिसीमा।
मिसाइल भने के त्यही तामाको छोरो तामा धरती कोटी टुसाएको तामा छोरो के अरे बाँसको छोरो तामा।
हो, बाँसको कोपर कोपर त्यो। अँ।
तामा त काटेर हिँड्ने सर, डोकुनो माथि गाडीको माथि लिएर हिँड्ने मान्छे हो, त्यही भएर हान्छु त मिसाइल मैले, त्यही भएर।
अनि यो फाइटर कुन हो?
धरती फोडी टुसाएको बाँसको छोरो।
यो स्टिल त फाइटर हो कि होइन? केपी ओलीको रडारले समात्छ कि समात्दैन?
त्यस्तालाई कहाँ छ, म त ड्याङ हान्दिनँ, त्यो डर छिराइदिनु।
अब पछि
बाँसा कप्टेरो त अलिकति रङ लाउनु पर्छ बाँसा कप्टेरोलाई त पङ्खरेटा के गरे तपाईँले?
बाँसको गुरु, मैले त बाँसको अप्ठ्यारो काठमाडौँदेखि बोकेर गाउँसम्म लगेको छ, जुत्ता राख्ने र्याकलाई समातेर के गर्नु।
अब लाइफ इन्सुरेन्स 400 मुनि झऱ्यो भने लाइफ इन्सुरेन्स पक्र्ने है, एकदम किन्ने ठाउँतिर आयो।
झरिसक्यो त, झरिसक्यो झरिसक्यो 12% बोनस दिने।
झरिसक्यो दाइ, सिएलआई सन लाइफ सब 400को रेन्जमा त छ।
झऱ्यो गुरु झऱ्यो कहाँ,
400 मुनि भने क्या मुनि, यो
यसलाई सबै बोनस खायो।
ए मुनि 400-300को रेन्जमा।
300मा।
त्यसो
अब सुन्नुहोस् है, लाइफको चाहिँ अब एउटा अब 401मै रहेछ हेर्नु, एउटा 404, ए यो एउटाको त 14% बोनस लिस्टिङ भएर आएछ। 400बाट मुनि पाइयो 300को लाइनमा भन्यो भने यो चाहिँ टाइम टु इन्भेस्ट भन्ने है। 400 मुनि लाइफ इन्सुरेन्स किन्ने मान्छे मर्दैन भन्ने।
अनि आरएनएलाई पनि 12% खाने छ, 490तिर छ त हेर्नु त एकपल्ट, 12% खाएर कति आउँछ त्यो? अझै 437मा आउने रहेछ त।
अब 400 मुनि पाइयो भने 300को लाइनमा लाइफ इन्सुरेन्स पाइयो भने के खासै के हो मा, त्यहाँबाट पनि खासै मरिएला त, 2-4 महिना बस कुर्दाखेरि मरिएला र 300को लाइनमा पाइयो।
मरिँदैन होला दाइ, 4-5वटा लाइफ इन्सुरेन्स त राम्रो छ नि।
मरिँदैन लक्ष्मी गुरु, मरिँदैन, तर मरिसक्यो हप्ता 10 दिनको ट्रेड गर्ने मरिसक्यो।
ट्रेड भने अलग कुरा, मैले चाहिँ अब अलि 2-4 महिना राख्ने हिसाबमा 400 मुनि झरेपछि त
मजाले किन्ने दाइ, ए मजाले किन्ने।
किन्नुपर्छ होला।
400 मुनि, 400 मुनि ढुक्क ढुक्क भएर लगाए हुन्छ।
चार
400 मुनि त
300मा पायो, 300को लाइनमा पायो भने इन्भेस्टिङ हिसाबले सोच्दाखेरि
मजाले 500मा बेच्नु होला नि, 300मा लगेर।
एक वर्ष पहिला यिनीहरू जम्मै 320 रुपियाँ 350 रुपियाँ माथि गएको थियो नि, भाउना चाहिँ ठुला।
त्यही भावमा अब 300को लाइनमा पाइयो भने त अब त सस्तो भयो नि।
अब त महँगो भइगयो, तिनवटा बोनस खाएर चाहिँ अनि त्यहाँबाट चाहिँ यहाँ आइपुग्यो 250तिर घटी त के लिने त, लिनै परेपछि अब के हो कुरो?
हुँदैन,
मलाई त्यस्तो नि लाग्छ है कहिले कहिले त।
त्यो हुँदैन। बजार बुल बजार हो कि बुल बजार होइन भन्नु पर्यो।
होइन, 250 पुग्न त नेप्से 1800 नै आउनु पर्ला जस्तो लाग्यो मलाई।
अनि आउँछ भनिरहेको त एकपल्ट 1600 ठोक्किन आउँछ भने छ त।
कहाँ आउँछ सर 1800?
हाम्रो हान्जु ब्रदरले
1800 अब यहीँबाट उठ्छ सर, मार्केट उठ्यो यहीँ माथि उठ्छ।
1800मा भ्याइसके।
खै अब प्रभुको भनाइअनुसार त 2100 अरे हाइड्रोको इन्डेक्स भनेपछि त नि इन्डेक्स त आइगयो त, 2100को 2100 नै आइपुग्यो नि त।
आइसक्यो सर, आइसक्यो।
अनि अहिले त बेस नै हाइड्रो छ क्या, मैले त्यही भएर हाइड्रो हाइड्रो भने अरू त सब घाँस खाइसक्यो, अरू सेक्टर त ए धन्न
आइपिओमा एउटा पर्दैन सर, अब के गर्नु, आइपिओ सबै पार्दा त भइहाल्यो नि। 200 पनि बेचिदिन्थेँ के।
एउटा धन्न यही यसरी अडाइरहेको थियो, यसलाई पनि लहट्न थाल्यो क्या। डेभलपमेन्ट ब्याङ्क र के अरे फाइनेन्सले भरथेक गरिदिरहेको थियो मान्छेहरूलाई, रोमान्टिक बनाइरहेको थियो सेयर बजारमा।
अब म थाकिसकेँ, मेरो आँखा दुखिसक्यो, डाक्टरले रेस्ट गर भनिसक्यो। अब केही दिन बजारबाट टाढा बस्ने घोषणा भइसक्यो है
कसको दाइको?
दाइको। अब
तपाईँ आफै चुप लाएर बस्नु, सुत्नु, निदाउनु, मार्केट आफै उठ्छ भन्नु। मैले प्लेन उछेल्याएको छ त, ट्याक्क उडायो नेपालमा स्वाइट रातोलाई चाहिँ
कति खुरापाती हो कि दाइ, आफै न्युज लेख्न लगा जस्तो लाग्यो मलाई त्यो, अब शङ्का लाग्यो है।
नेपाललाई प्लेनै रातो झारेको छ त, अनि रातो भइहाल्छ नि। अब हरियो बन्नु के फाइटर प्लेन टक्कै नेपाली गोर्खे, इन्डियाको गोर्खे चाहिँ नेपाली होइन अरे, नेपालको गोर्खे चाहिँ उयो भनेर भन्छ। नेपाली गोर्खे हो भने हरियो बनाएर स्वाट्ट।
बोलो खै बोलो।
सरहरू कोही बोल्नु न, कोही बोल्नु न सरहरू, विज्ञ सरहरू बोल्नु, के हो मार्केट भनेको सुनाउनु, हामीले सिकाउनु न सर। हामी त सानो मान्छे सानो मान्छे।
मैले भनिसकेँ त, अब कुन कुन कम्पनी कुन प्राइस रेन्जहरू हेरौँ किनौँ होइन, इन्भेस्टिङ हिसाबले सोच विचार बनाऊँ होइन। अब केही केही कम्पनीहरू एकदमै सस्तो प्राइसमा आएका छन्। अब त्यस्ता कम्पनी अलिकति भविष्य सोचेर किनेदेखि डराउनु पर्दैन होला, पैसो गुम्दैन होला भन्ने कुरो हो मेरो। 2-3 महिना होल्ड गर्न सक्यो अहिले किनेर भने 30देखि 50%को रिटर्न देखाएको छु। रिस्क 10%, रिटर्न 30देखि 50%। मेरो कुरा यति हो। के किन्ने, कस्ता कम्पनी किन्ने भन्ने कुरो त भनिराखेकै छु, त्यही हो। म आफूले के गर्छु त्यही कुरा भन्ने हो मैले पनि होइन। अर्काले काँधमा बोकेर कुदेको चाहिँ
यस्तो त किन हुँदो रहेछ गुरु, किन हुँदो रहेछ? 100 किताबमा सेन्टी फ्ल्याट खाइयो, अब के भन्नु।
100 किता हजार हजार किता किनेको के त ल, 100 किता किन्ने मान्छेको
100 किता त जिरो छ र जिरोमा मैले फालिदिएँ, 100 किता जिरोमा फालिदिएँ सिधै।
के किन्नु भएको थियो, कति किन्नु भएको थियो त्यो भन्नुहोस् न।
नेपाल फाइनेन्स चाहिँ 1500मा किनेर 600मा फाल्यो सर।
त्यसरी मोबाइल हेर्न थालेपछि त यहाँ यस्तो झुक्को छ नि यसको त।
रात छिपिँदै गएपछि माइक अफ गरेर बस्नु है साथीहरू, घरायसी कुरा बाहिर निक्लेला, अप्ठ्यारो परिस्थितिहरू सिर्जना होला।
त्यही त, आज गुड फ्राइडे छ फेरि।
कैलाशपति सर भन्नु न, हजुर कहाँ हराउनु भएको? हजुरको कुरा सुन्न कति आतुर छु म।
म यतै छु, कहीँ गएको छैन, कतै हराएको छैन, केही भएको छैन। हेर्नुहोस्
हजुरको कुरा सुनेर म कति इम्प्रेस भएको छु। हजुरले बुढाबुढी मिलेर पैसा कमाउने, मजाले सेयर मार्केटमा कमाउनेहरू भन्नुहुन्थ्यो, त्यही कुरा सुनेर छिर्या सर।
के कुरामा इम्प्रेस हुनुभयो?
अब के गर्नु।
ए हो त, बुढी पकाउने बुढो खाने, बुढो पकाउने बुढी खाने गर्थ्यो अरे के, एक के कथा थियो, बिर्सेँ मैले त्यो कथाहरू।
हजुर, त्यही भन्नुभएको थियो क्या हजुरले, त्यही कुरा सुनेर चाहिँ म दिनभरि पैसा नेपाल के अरे ब्याङ्कबाट निकाल्ने अनि बुढाबुढी गर्ने, भोलिपल्ट फेरि लगेर राख्ने अनि भन्नुहुन्थ्यो। त्यही कुरा सुनेर चाहिँ म भन्थेँ सर, अब के भन्नु हजुरलाई।
होइन, यस्तो बेला आउँछ तपाईँको पैसा गन्दा गन्दै थोक सिद्धिन्छ, पैसा सिद्धिँदैन, तर त्यो बेला तपाईँ निक्लिन जान्नु पर्यो।
त्यही त, त्यो के गर्नु सर, थुके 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 लाएर हाले पैसा त्यही पनि सिधाइदियो, के गर्नु।
कुनै दिन यस्तो आउन सक्छ, तपाईँहरूले लगानी गरेको पैसा चाहिँ तपाईँको थोक सिद्धिने के गन्दा गर्ने, तर पैसा नसिद्धिने दिन आउन सक्छ। त्यो बेला अझ बढी कमाउँछु भन्ने आश गर्नुभयो भने चाहिँ डुब्नु होला।
हाम्रो लक्ष्मी दाईले सचेत गर्नुहुन्छ त्यो बेलामा।
त्यो त आइदियो हुने सर।